म त्यसको गर्दन छिनाएर टाउको लिएर आउनेछु।
के रे, माया बसेको छ रे? कसले भनेको तिमीलाई?
अनि एउटा छोरा आमाको लागि सहारा चाहिएन त र?
नाकमा बसेर मुखमै हगिसके बुहारीले।
ए, तँ यहाँ पो? आज तेरो काल मेरो हातमा।
के रे?
चुप लाग त।
ए तँ त यहाँ काम धन्दा केही नगरेर म बुढीले खाना पकाएको टन्न खाएर आएर यहाँ पो सोचेर बसिरहेको छस्। तँलाई चाहिँ आज म छोड्दिनँ।
के गरे? के गरे? बुहारीले हात हाल्नुहुन्छ?
के गरेका देखेन? बुहारीसँग गरेर मलाई रिस नउठाउ।
बुहारीले सधैँ बुहारीले हात हाल्ने हो?
सधैँभरि बुहारीको मात्रै ओर्लेर बस्छौ। तिमीलाई आज म छोड्दिनँ, आज नमारी छोड्दिनँ तिमीलाई। तिमीलाई मलाई रिस उठाएको हो? जहिले बुहारी जहिले बुहारी, के हो त्यस्तो बुहारी?
तँ लिउ खोज्छस्, जहिले पनि लिउ खोज्छस्, तँ लिउ खोज्छस्,
छोड्दिनँ, जहिले पनि मलाई रिस उठाएको।
तँ लिउ खोज्छस् जहिले पनि, तँ लिउ खोज्छस्।
जहिले बुहारीको कुरा लिएर आउने मसँग, मभन्दा बुहारी ठुलो हो।
हो, मेरो लागि बुहारी ठुलो हो।
यो बुढोलाई आज छोड्दिनँ, ल छोड्दिनँ म यो बुढोलाई आज।
हो
ल ल कति फुर्ती हान्ने ल ल नआउँदिनँ म।
हो, अझ लिउ खोज्छस्, मारौ तँलाई।
ल ल मारेर देखाऊ, लु देखाऊ, मारेर देखाऊ, ल मारेर देखाऊ, ल मारेर देखाऊ मलाई।
जहिले पनि गाउँले खोज्छ, जहिले पनि झगडा खोज्छ।
जहिले बुहारी बुहारी भेटाए आज चाहिँ बुहारीले कहाँसम्म गरेकी रहेछ। नाटकीहरू नाटक देखाउने हो मलाई।
म मारिदिन्छु तँलाई।
ल मार, ल मार, ल मार।
तेरो बुहारीले छोएर देखाउ त अब।
बुहारीलाई टाउकोमा चढाएर बुहारीले कहाँसम्म गरिसके। मलाई तिमीहरू दुईजनाले नाटक देखाएको होइन, अब म सहन्न। म माथि कति अन्याय र अत्याचार गरेको थिएँ तिमीले भनेर मैले सबै बुझेको छु। चौता ल्याउँदा पनि म चुप लगाएर बसेको थिएँ। मलाई पैतालाले किचेको किचे गर्ने, अझ बुहारीलाई टाउकोमा चढाएर मलाई पिट्न आउने, मलाई हात हाल्ने, तिम्रो बुद्धि
अनि सौताले त सौताले कुट्न सक्थिस्, बुहारीलाई किन कुटिस् तैँले? किन हात हाल्छिस् बुहारीलाई?
बुहारीलाई होइन तिमीलाई कुट्छु, तिमीलाई।
तँलाई पापिनी नरपिशाच।
के गर्नु, बुढी सुतेर पनि उठ्ने बेला भइसक्यो। सुत्न आऊ भनेर पनि भन्दिनँ। बुढीसँग झगडा गरेर पनि केही फाइदा रहेनछ। ऊ मजाले निदाएकी छे, उठाउँ भने पनि रिसाउने हो कि के गर्ने हो? बेकार झगडा गरेछु। आजको रात अनिदो नै हुने भयो मेरो। मैले जे गर्दा पनि भएन, अब के गर्नु, कति तनाव लिनु।
के गर्दै हुनुहुन्छ काका? के भयो हजुरलाई?
मलाई केही भएको छैन नानी, यत्तिकै बसिरहेको।
काका के भयो हजुरलाई? निराश देख्छु त। केही न केही त भएको हुनैपर्छ। घरमा काकीले कराउनु भयो कि क्या हो?
तिमीलाई थाहै छ नि, तिम्रो काकी नकराएको दिन कहिले छ र? अनि छोरी देव आयो त सहरबाट?
छैन काका, दाई घर नभएपछि सपनाले मलाई साह्रै दुःख दियो। एकछिन घर बस्ने होइन। अहिले पनि म त्यसैलाई खोज्न हिँडेको, भेटौँ न मात्रै, त्यसलाई के गरिदिरहेछु।
कहाँ जान्छ र त्यो? गकी होला नि साथीहरूसँग।
कहाँ साथीहरूसँग जानु नि काका, कान्छाको छोरा सागरेसँग सल्केकी रहेछ।
हो र, त्यो दलितको छोरासँग के देखेर सल्किछ त नानी? हुन त मायामा अन्धो हुन्छ भन्छन्, फेरि अहिलेका केटाकेटीलाई बोली साध्यै छैन।
दाई आए त त्यसको छाला तार्न लगाउँथे। दाई पनि कहिले पो आउने हो। काका यसरी बसिरहनु हुँदैन, जानुस् घर।
ल ल छोरी ल।
हे भगवान, यो घरमा के भइरहेछ? दिन रातको झगडा भन्दा अरू केही छैन। मेरै बुद्धि बिग्रेर छोराको गल्ती लुकाउनलाई बिहे गरिदिइहालेँ, अहिले आएर यस्तो हालत भयो। अब यो कर्मलाई के गर्ने होला? साँच्चीकै दिमाग बिग्रेकै होला त। सधैँभरि यसरी झगडा गरेर भएन, अब केही न केही उपाय त सोच्नै पर्यो। बिचरा मेरो बुढो रातभरि नसुती बसेछ, आँखा पनि कस्तो रातो भयो।
बुढी, हाम्रो बिहे गरेको 35 वर्षपछि होला है यो दिन आएको। नत्र तैँले सौतालाई देखाई देखाई मलाई अङ्गालोमा बेरेर सुताउँथिस्।
सौता भनेको सौता नै हो, बुहारी भनेको बुहारी हो। के बुहारीको अगाडि तिमीलाई अँगालो मारेर सुताउनु पर्थ्यो त मैले? बुढाबुढीको झगडा परालको आगो भन्छन्, सुटुक्क आएर लुपुक्क सुतेको भए त भइहाल्थ्यो नि।
के थाहा तेरो रिस कडा छ, लात्ताले हानेर खाटामुनि पुर्याइदिन्छस् कि भनेर रातभरि जागै बसेँ बुढी म त।
म माथि डाँडा गाउँसम्म हिँडेको दिदी।
राहुल, तिम्रो केही काम थियो र डाँडा गाउँतिर?
मलाई भावना काकीले झाँक्रीबा लिएर आउनु भन्नुभयो, त्यही भएर लिन हिँडेको।
होइन, कसलाई के भएको छ र?
होइन तपाईँलाई थाहा छैन, कर्म पागल भागी छ त, त्यही भएर।
कर्म पागल भएकी छे रे, नचाहिने कुरा। मान्छेलाई कसैको माया नपाएपछि, मान मर्यादा नपाएपछि त्यस्तै पागल भइहाल्छन्।
कर्मलाई पागल बनाएको त्यो शोभाले हो। तिनीहरूको कतिचोटि हानाहान भइसक्यो, कति बेला को मर्ने हो थाहै छैन।
सही भन्यौ भाइ, अस्ति पनि त शोभाले कर्मलाई काट्छु मार्छु भनेर नाङ्गै खुकुरी बोकेर हिँडेकी थिए। अरू केही होइन, त्यो कर्मको बुढाले नहेरेर त्यस्तो गरेकी शोभाले नि। कर्मलाई नाना थरी दोष लाएर आफू चाहिँ त्यो घरकी बुहारी बनाउला भन्ठानी कि होली नि। आफू जस्तो त्यस्तै सोच्दा रहेछन् मान्छेहरू। त्यो शोभा गतिली भइदिएकी भए आफ्नो जात छोडेर अर्को जातसँग आउँथे।
ए जेसुकै होस् हिँडे दिदी, म त भनेको कुरा मान्नै पर्यो।
कर्मलाई झाँक्री होइन, माया चाहिएको छ, जान पर्दैन राहुल।
भाउजू, भाउजू किन एकहोरो हेरिराख्नु भएको? पागल हुनुभयो क्या हो?
हो हो, तेरी बुहारी पागल भई तिमीहरूको कुराले।
ठुलो बुवा के भन्नुभएको? हामीले कर्म भाउजूलाई त्यस्तो के नै भनेको थियो र?
पानी माथिको मानो बन्न नखोज धने।
मैले त्यस्तो के गरेर? मैले त कुरै बुझिनँ।
अहिलेसम्म तेरो स्वास्नीले गरेको हरकत नबुझ्ने होइन त कहाँ गएको थिइस्?
म काम परेर सहर गएको थिएँ, भर्खर आउँदैछु। होइन, के गरेर मेरो बुढीले त्यस्तो?
तेरी स्वास्नीले के गरी भनी सुन्न चाहन्छस्?
शोभा के पारा हो तिम्रो?
देखिनस् के पारा? यसलाई म आज मर्न चाहन्छु। छोड मेरो हात, छोड भनेको सुनिनस्? यसलाई म मार्न चाहन्छु।
ठुलो बुवा, त्यसले खुकुरी हान्नुको कारण त केही होला नि।
गएर सोध तेरी स्वास्नीसित। मलाई के सोध्छस्?
मैले जान्छु त्यसलाई।
कुरेको नि यस्तो 2-3 घन्टा भइसक्यो यहाँ। होइन कहाँ गएछ आज त्यो? आउँदैन त, आउँछु भन्थे। होइन कहाँ गएछ यो जाँठी? मलाई यहाँ तनाव भइसक्यो। यसले पक्कै पनि मलाई भेट्न आउँछु भनेर अर्कै केटालाई भेट्न गए जस्तो छ। अब यसलाई मैले जाने हा, यसलाई भेटोस् न मात्र मैले के गर्छु? धोकेबाज जाठी। ए कुरिराख्नु भन्दा त धेरै समय पनि भइसक्यो, भोक पनि लागिसक्यो, अब जान्छु बरु।
घाँस काट्न जान लागेको?
अँ, तपाईँ कहाँबाट आउनुभएको नि?
म यतै मासतिर गएर आएको।
के भएको होला है त्यो राधा र त्यसको भाउजू? राधाले मेरो विशाललाई, कर्मले तपाईँको बुढालाई खोज्न खोज्छ। के भएको होला है तिनीहरूको सन्तान?
खोइ के भएको? नन्दा भाउजू नै
त्यो राधालाई अहिलेसम्म कोही केटाले माग्न आउने होइन।
कसले माग्न आउँछ त्यस्तो बेजतीको सन्तानलाई? राधा पनि बिक्न सकेन उसको दाइ चाहिँको कारणले। कर्मले नि पोही घरमा नभएको कारणले गर्दा देवरलाई नै पोही बनाउन आँटी।
त्यही त भनेको, तिनीहरूलाई छोड्न हुन्न है भाउजू।
म कहाँ त्यतिकै छोड्छु र? गाउँ समाज बोलाएर यो कुराको टुङ्गो नगरी छोड्दिनँ।
गर्नु परिहाल्यो नि। म पनि त्यो राधालाई जहाँ भेट्छु त्यहीँ हान्छु।
उमा, तिमी पनि विशालसँग बिहे गरिहाल, पछि जे पनि हुनसक्छ।
त्यही त, तपाईँले नि सम्झाइदिनु है त्यो मुर्दालाई। त्यो राधाको के छ भनेर पछि लाएर मर्या हो कुनि?
त्यस्तै हो, चाख्दै हिँड्ने बानी परेपछि यो केटा मान्छेहरू नि के भएको होला।
भाउजू, धने दाइलाई केही भन्दैन तपाईँले?
काम परेर सहर जानुभएको, आउनु भएको छैन। आएपछि मैले जानेको छु। ल नानी, अहिले म गएँ ल।
ल ल हुन्छ।
के हो तेरो पारा?
आफै गल्ती गर्ने, आफै झापट हान्ने, के गरेँ मैले?
अझै झुझुनो चलाउँछिस्? खुर्क गरिन् नखर माउली, मेन खुर्क गरिन्, तँलाई मैले जानेको छु।
जान्न म, जान्न म,
मेन तँलाई मैले जानेको छु।
जान्न भने।
गरिन् गर खुर्क।
तँलाई मैले के भनेको थिएँ अस्ति, बिर्सिस?
ओइ देखिस्, विशाल कसको हो भन्ने कुरा आज आएर छर्लङ्ग भयो होला नि।
के रे, यसको बच्चा मेरो पेटमा छ, अझ विशाल तेरो भन्छस्?
मेरो बच्चा?
विशालको बच्चा तेरो पेटमा कसरी?
यसरी।
तँलाई लाज छैन? तँलाई मेरो हो विशाल भनेर भन्दैछ।
यसरी झगडा गरिरहेको छ भने मान्छेले मार्ने गरी।
यो मुर्दाको लागि।
को मुर्दा? म त कोही देख्दिनँ त। तिम्रो सपनामा छौ क्या हो? यत्तिकै मान्छेले मार्ने गरी लडिरहेछ। जाऊ आफ्नो आफ्नो घर।
तँलाई त म जानेछ नि तँलाई।
तँलाई पनि पख मैले जानेछु।
तँलाई।
त्यो राणालाई भेटेन त भागेर म त्यो त्यसो गर्दन नछिन आइसक्यो भने मैले जानेछु।
जाठीले मलाई दामी आज भेट्न आउँछु भन्थे, आउँदै आएन जाठी त।
सागर, किन एक्लै बरबराउँदै हिँडेको?
हेर्न विशाल, मेरी सपना मलाई भेट्न आउँछु भन्थे, आइन यार।
ए, अस्ति त्यसलाई त्यसको फुपूले पिट्दै लगेको थियो रे, आज फेरि कसको पिटाइ खायो होली?
त्यसको फुपूले त्यसलाई किन पिट्नु भएछ त?
किन हुनु नि, तँसँग लाग्यो रे भनेर। मैले त माया बसेको छ भने बे गरिदिनु भनेको झन्डै मारेनन् त्यसको फुपूले।
आफू पनि बिहे नगरिकन बुढी गर्ने भएपछि दाईको छोरीले पनि बिहे नगरिदिएर बुढी गर्ने राख्ने भई।
खै त पनि उस्तै, माया लगाएपछि आफ्नो जातको केटीसँग लाउनु नि।
कस्तो कुरो गरेको यार, माया पनि गर्छु भनेर गर्ने हो र? कुन बेला कोसँग बस्छ कसलाई के थाहा? फेरि मायामा जातपात हेर्छ र?
यो प्रश्नको उत्तर त मसँग छैन यार, अहिले म गएँ।
यो मुलालाई के थाहा भने मायाको अर्थ?
फुक्क नखरमाउली, के हो तेरो पारा? गाउँभरि पुरै धनेसँग सल्केको भनेर हल्ला चलेछ त। हाम्रो त नाकै काटिस, इज्जतै फालिस, लाज सरम केही छैन नकचरीलाई। आँखाबाट आँसु झारेर पार लाउँछु भनेर सोचेको थिएस्? मेरो घरबाट खुरुक्क निक्लेर गइहाल, त्यही धनेकोमा गएर बस। अस्ति शोभा किन आई भनेको त? के काम परेर आयो बा? नभए तिमी त्यसै आउने मान्छे त होइन।
के काम परेर भन्नु र ठुलो आमा, आजकल मलाई कर्मदिलले देखि सहनु हुँदैन, त्यही भएर हजुर दुवैजनालाई राखेर कुरा गरौँ कि भनेर आएकी।
त्यस्तालाई के सँगै राखेर कुरा गर्नु? पागल भएकी छे रे पागल। तिम्रो ठुलो बाले भनेको अब उसलाई काम अराउनु बोलाउनु चलाउनु हुँदैन रे, आराम गर्ने बेला रे भनेर कोठाभित्र थन्काएर राखेछन्। म बुढी भात पकाउँछु, गोबर सोर्छु, दुनियाँ घर सफा गर्छु, आउँछे पस्किन्छे खान्छे जान्छे। अनि त्यस्तालाई के भन्नु? जे भन्नु छ तिम्रै ससुरा बालाई भन, म त केही बोल्नै हुँदैन। त्यो कर्मको बारेमा मैले नाम पनि लिनु हुँदैन। तिम्रो ससुरा बा त बुरुक बुरुक उफ्रिन्छन्, मलाई त खाउलै जस्तो गरेर। मलाई नभन शोभा, यी सब कुराहरू सबै ससुरा बाबुलाई गएर भन। शोभा, के भएको छ तिमीलाई? मुख पनि न्याउरो देख्छु, सन्चै छैन कि के हो तिमीलाई?
होइन ठुलो आमा, मलाई केही भएको छैन। ल अहिले ल म जान्छु, खाना बनाउनु पर्छ, बस्नु है, म गएँ।
हुन्छ। यसको पोल खोल्न आँकी रहेछ, बल्ल पो बुझेँ मैले त। खुरुक्क निस्केर जा भनेको सुन्नास्? तँलाई यो घरमा ठाउँ छैन, अझ टेर्दिनास्।
भाउजू त तपाईँको आफ्नै बुहारी हो नि, किन सौता जस्तो व्यवहार गर्नुहुन्छ जहिले पनि?
के भनिस्?
आमा, आइन्दा यो हात उठ्यो भने मैले भाग दिन नपरोस्। हिँड्नुहोस् भाउजू। भाउजू नरुनुहोस्, किन रोएर आफूलाई कमजोर बनाउनुहुन्छ? यदि आफ्नो गल्ती नै छैन भने किन डराउनु? म कुरा गर्छु बुवासँग।
बुवासँग के कुरा गर्नु नानी, गाउँले नै उर्लेर आएपछि।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? के गरेर गाउँलेहरूले?
शोभाले मलाई उसको पैसासँग सल्के कि भनेर गाउँभरि हल्ला गर्दै हिँडेछ नानी।
मैले सबै कुरा बुझिसकेँ भाउजू, म छु तपाईँको पक्षमा। अब कसैले केही गर्न सक्दैन। जानुहोस्, तपाईँ आराम गर्नुहोस्।
घरको मान्छेले त हेपे हेपे हुँदा हुँदा गाउँलेले पनि हेप्न थाले। त्यस्ता पापी पहिला सम्झेर मेरो जिन्दगी किन बर्बाद गर्ने? अब मैले यो घर छोडेर जानै पर्छ।
छोरीको